यो चाहिँ मोरङ पथरी शनिश्चरे वार्ड नम्बर 5 मा रहेको खोप केन्द्र। यहाँ स्थानीय व्यक्तिले जग्गा उपलब्ध गराइदिनु भयो। खोप केन्द्र यतिको बन्यो, तर यसको स्याहार सम्हार भएन। यहाँभित्र खोप लाउनको लागि मान्छे आउँछन्, आउँदाखेरि चाहिँ यहाँभित्र सर्प हुने, टोयलेट बाथरुम नहुने, पानी नहुने, यी विविध समस्या भएको कारणले गर्दा यसको उचित सम्वर्धन हुन पाएको छैन।
सन्त हेल्प पोस्ट मातहतमा चल्ने यो खोप केन्द्र हो। हाम्रो बुवाले जग्गा दिनुभयो, यो जग्गामा यति बनियो। त्यस पछाडि न पानीको सुविधा छ, न खानेपानीको, न टोयलेटको। बालबच्चाहरू केटाकेटीहरू आउँछन् यहाँ खोप लाउनलाई। वरिपरि मर्मत सम्भार, प्लास्टर छैन, भित्र टोयलेट छैन, पुरा एकदम गाह्रो अवस्था छ अहिले।
यो भवन चाहिँ भित्र कस्तो बनेको छ?
भित्र जस्तो बाहिर छ त्यस्तै छ, प्लास्टर गरेको छैन। टोयलेट पनि भित्रको इन्डोर टोयलेट भित्र छ टोयलेट, तर त्यसमा फिनिसिङ केही पनि छैन। मुनि अलिअलि ढलाइ गरेको छ, त्यति मात्रै हो। अरू बस्ने सुविधा यसो हेर्ने ओर्ने सुरक्षित छैन, झ्याल फुटिरहेको छ। अब यो धेरै कुरो अभाव छ, खालि यो एउटा उभिएको मात्रै छ।
किन यसको लागि स्वास्थ्य यहाँ हेल्पर्सले पहल नगरेको कि तपाईँहरूले चासो नदेखाउनु भएको कि?
होइन, पहल गर्ने नगर्ने भन्दा पनि मैले हेल्प पोस्टको इन्चार्जलाई दुई चार तिनचोटि भनिसकेँ, दुई चारचोटि आएको भेटेको बेलामा भने हाम्रो वडा प्रतिनिधिलाई पनि कुरा राखेको छ, हुन्छ अब यसपालिको बजेटमा अर्को निस्किन्छ निकाल्ने भन्ने कुरा गर्नुभएको छ। अब त्यो यसपालिको बजेटमा हुन्छ कि अब अर्को सालको बजेटमा हुन्छ, त्यो त हामी चाहिँ हेर्ने पक्षमा छौँ, अब वेटिङमा छौँ हामीहरू।
यहाँ खोप केन्द्रमा चाहिँ खोप लाउन आउने मान्छेहरू चाहिँ कहाँबाट आउनुहुन्छ त? यसको त आउने ठाउँ पनि छैन।
अनि लोकल एरिया हाम्रो यो तपाईँको पल्लो टोल भन्छ त्यसलाई आमा टोल भन्छ, यता सुगा बजार, यता मासतिरपट्टि जयनगर, अनि यता पश्चिम क्षेत्रबाट पनि आउँछन्। धेरै टाढा भनेको हसन त हेल्पपोस्ट वरिपरिका त उतै गइहाल्छन्, हेल्पपोस्ट टाढा भएका एरियाका यहाँ आउने हुन्।
तत्काल के आवश्यकता छ यहाँ?
तत्काल खानेपानी, टोयलेट, खानेपानी अर्जेन्ट छ। अनि टोयलेट अब बालबच्चा आउँछन्, तिनीहरूलाई टोयलेटको लागि उहाँ पर पुग्नुपर्छ, कहिले मेरोमा गरिरहेका हुन्छन्। टोयलेट र यो खानेपानी, यो प्लास्टर, त्यो टोयलेटको कोठा भित्रको भित्री ढलाई भाँसिएर त्यो टोयलेटको कोठाको वाल चाहिँ चर्केको छ पुरै।
त्यति सायद 20-21 गतेतिर यो यसरी यहाँ खोप लाउन आउने हुन्छ। यहाँनिर चाहिँ यो यसरी फुटेको छ, भित्रको अवस्था पनि त्यस्तै नाजुक छ। इँटाहरू त झरिसकेको रहेछ, हेर्न सकिन्छ यहाँ। यसरी ४.५ लाखमा बनेको संरचनाको अवस्था यस्तो छ। टोयलेट पनि सायद प्रयोग गर्न अब यस्तो भएपछि के गर्नु, यो खालको अवस्था छ। सामानहरू पनि त्यति भएको छैन, भएका कुर्सीहरू सामानहरू टुटफुट भएका छन्। अर्को कुरा भनेको यहाँनिर जाँच गर्न आउने स्वास्थ्य स्वयंसेविकाहरू र स्टाफहरूले चाहिँ कुनै पनि चेकअपको सामान चाहिँ नभएको बताउनु भएको छ। र खोप केन्द्रमा आउँदाखेरि चाहिँ सर्पहरू यहाँभित्र चाहिँ सर्पको गुण हुने गरेको उहाँहरूले बताउनु भएको छ। सायद धेरैचोटि नगरलाई र वडालाई यो जानकारी गराउँदा पनि नभए पछाडि अहिले अब यो पालिको खोप केन्द्र चाहिँ यहाँबाट हामी चलाउन सक्दैनौँ भन्ने खालको स्टाफहरूले पनि जानकारी दिनुभएको छ अरे। अवस्था यस्तो छ, यो टोयलेट हो, यो टोयलेटको ढोका यता छ, प्रयोग सायद नभएकै जस्तो छ। ४.५ लाखमा बनेको नगरले बनाएको स्वास्थ्य हेल्पपोस्टको अवस्था यस्तो छ। ल हेर्नुहोस्, खोप केन्द्रको अवस्था एकदम बिजोग रहेछ। त्यहाँभित्र हेरेको सामानहरू बिल्लीबाट छ छैन, टोयलेट भत्केको छ, ४.५ लाखको संरचना, यो चाहिँ के हो?
हजुर हजुर हजुर। यो कुरा चाहिँ मलाई केही पनि थाहा छैन, किनभने म 76 सालमा चाहिँ म यहाँ चमाइरनबाट आएदेखि त्यहाँको भवन चाहिँ अवस्था त्यस्तै थियो। त्योभन्दा हेर्नु माथि सुन्दर चोकमा जानुभयो भने त्यही हालत छ होइन, त्यही हालत छ, त्यो पनि त्यही हालत छ।
सुन्दरी चोकमा पनि त्यस्तै छ।
र होइन त्यो त ठिकै भन्नुभयो होइन।
तपाईँ यहाँको प्रमुख भएपछि तपाईँको जिम्मेवार होइन?
मैले तपाईँ आउने बित्तिकै हाम्रो यो स्वास्थ्य चौकीको अवस्था के छ र बाहिर गाउँघर क्लिनिकमा अवस्था के छ, खोप केन्द्रमा कसरी चलाइरहेको छन् के छ भन्ने कुराको चाहिँ मैले सुरुमा आइवरी उहाँहरूलाई आउने बित्तिकै समस्या बताएको मैले।
अनि बनाउँदा त्यो हल गर्नलाई मैले यहाँ व्यवस्थापन समितिबाट निर्णय गरेर यो बनाउनु पऱ्यो। पटक पटक बढेर यो खोपको समस्या त आएको छ। हामी पटक पटक आह्वान पनि गरिरहेको थियौँ, नगरपालिका पनि यो आह्वान सुनाइरहेको थियौँ। मैले अब वडा अध्यक्षलाई पनि भनिसकेको छु। अब उहाँहरू भन्नुहुन्छ अब खोप त रोक्न मिल्दैन, नियमित चलाउनुपर्छ। उहाँलाई भन्दा हामीलाई असहज भयो, ऊ आमा र बच्चालाई पनि असुरक्षित भयो, हामी पनि असुरक्षित पनि भयौँ।
त्यहाँ त
भोलि गएर यही समस्या भने जिम्मेवारी कसले लिने? पटक पटक नगरपालिकामा स्वास्थ्य शाखामा कति भन्नु, वडा कार्यालयमा कति भन्नु, आफूले निर्णय कति गर्नु।
आवश्यकता छ,
यहाँ खासै त्यस्तो सामग्रीहरू केही पनि छैन। त्यसलाई पुनर्निर्माण र टोइलेट व्यवस्थित भए पुग्छ कि त्यहाँ। किनभने टाढाबाट आएका आमाहरू चाहिँ अब 1 घन्टा 2 घन्टा बस्नुपर्ने हुन्छ। त्यो खोप लाग्यो उहाँले पिसाब लाग्यो भने कहाँ जाने? होइन, एउटा कुरो आमालाई बस्ने ठाउँ त अब छैन, त्यो अलिअलि त्यही यसै हामी आडमा बस्छौँ, बस्ने ठाउँ चाहिँ अब त्यस्तै हो
त्यहाँ त बस्ने ठाउँ पनि छैन, अनि खानेपानीको सुविधा पनि छैन।
छैन। त्यो पल्लो घरमा मागेर खायो, के खेला भने पल्लो घरमा छँदैछ,
छैन, हात धुने ओर्ने केही टोइलेटै छैन,
सधैँभरि अर्का गाउँ मागेर साध्य हुन्छ र?
माग्यो खायो। अब त्यो के गर्नु, अब अहिलेसम्म चलिरहेको छ।
बोकेर पनि साध्य हुँदैन। अब त्यस्तै चलाइरहेको छौँ। अब
कति जति आउनुहुन्छ खोपको लागि त्यहाँ?
समस्या एक होइन, मैले 6 वर्ष नै भयो,
खोपको लागि कति जति आउनुहुन्छ त्यहाँ?
खोपमा कति
6 वर्षसम्म पटक पटक भनेको थिएँ। वर्षमा लगभग 5-6 चोटि नै यो कुरा चाहिँ उठाएको उठाइथ्यो।
त्यहाँ आउनुहुन्छ हौ 30-40सम्म लगभग। अब कुनै महिना अलिक धेरै नै हुनुहुन्छ,
अब हुँदैन काम, के गर्ने।
कति जति खोप लगाउन आउनुहुन्छ त्यहाँ?
21 गते महिनाको प्रत्येक
कतिजना आउनुहुन्छ?
यहाँ लगभग धेरैमा 30देखि 40को हाराहारीमा 40 जना आउनुहुन्छ लगभग।
लगभग 40, 30देखि 40। अब धेरै भिड हुने भनेको त यहीँ हो हाम्रो।
पथरी शनिश्चरे वार्ड नम्बर 5 को सुन्दरी चोकको खोप केन्द्र यहाँ तपाईँहरूलाई हामीहरूले देखाइरहेको छौँ। खोप केन्द्रको अवस्था यस्तो छ। प्रत्येक दिन 21 गते यो खोप केन्द्रमा चाहिँ 2 वर्षभन्दा मुनिका बालबालिका कति सेन्सिटिभ हुन्छन्, सङ्क्रमणबाट कति हुन्छन्, यस्ता बालबच्चाको यहाँ सुई हानिन्छ, खोप हानिन्छ। खोप हान्ने ठाउँ यो यस्तो अवस्थामा रहेको छ। यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ यहाँ खोप हान्न आउने स्थानीयहरूले चाहिँ एकदम जटिल समस्या छ, यहाँभित्र पस्न सकिँदैन, यसको अवस्था चाहिँ अलिकति उठान गरिदिनु भयो, सुधारमा ल्याइदिनु भयो हुन्थ्यो भन्ने खालको कुरा आएपछि हामीहरूले यसलाई पनि तपाईँहरूमा ल्याएका छौँ।
उतापट्टि झर्ना
ओहो, अनि यस्तो ठाउँमा खोप हान्छन् त
उति बाहिर हाल्नु छ,
बाहिर निकालेर?
भित्र पनि छ, भित्र पनि ठाउँ कोठा खोलो हुन्छ। ए गइसकेको छ,
अनि यो संरक्षणको लागि तपाईँहरूले पहल गर्नुभएको छैन?
बनाएको त यस्तै
यहाँ प्रत्येक 21 गते हानिन्छ होइन खोप?
20 गते हो,
20 गते, 20 गते खोप हानिन्छ। खोप केन्द्रको अवस्था यस्तो।
यो खोप केन्द्रको टोइलेट हो।
पहिले पुरानो बनाएको थियो चलेन, अनि यहाँ अलिक जानुहुन्छ
ए, यो खोप केन्द्रको टोयलेट
बनाएको थियो, पछि मासु यता बनाएको।
त्यो त खोप केन्द्रको होइन होला, त्यो तपाईँहरूको प्राइभेट भनेको तपाईँहरूले त्यति चाहिँ दिनुभएको छ प्रयोग गर्न।
अँ राम्रो हो। अँ।
अवस्थामा छ। यो जग्गा दिनुभएको एकट्ठा भवनको लागि।
एक कट्ठा भवनको लागिदेखि
हेर्नु न, भवनको
यो बनाउन थाल्यो हसन्तबाटै आइयो बनाउन थाल्यो र यो पुरा गरेनन्। यो बनाउँदा बनाउँदै अब यसमा रङ पेन्टिङ केही गरेनन्, यो आफै चर्केर गयो, यो कसैले हेरेनन्।
यो चर्केर गएको, यो संरक्षण नभएको देख्दा किन दिएछ नि भन्ने लाग्दैन?
लाग्छ नि, के गर्नु त लागेर। भनौँ पनि अब यहाँ डक्टरहरू आउँछन्, अब सबैजना हामीले खोप केन्द्र दियौँ, यसमा बनाउन सहयोग पनि गऱ्यौँ।